प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि रूपन्देहीको भैरहवामा रहेको सिद्धार्थ क्रिकेट मैदान, तिलोत्तमामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदान र दाङको लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदान तयार पारिएको छ। यी तीन मध्ये एक्स्ट्राटेक निजी लगानीको मैदान हो भने अन्य दुई सरकारी हुन्। प्रतियोगिताका लागि तीनवटै मैदानमा रङरोगनदेखि आवश्यक स्थायी तथा अस्थायी संरचना निर्माण गरिएको छ भने विज्ञ क्युरेटर मार्फत पिच मर्मत गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेटका सबै खेल राजधानी बाहिर लुम्बिनी प्रदेशमा गराउन लागेको हो। प्रदेशमा क्रिकेटका लागि आशलाग्दा धेरै खेलाडी भएकाले पनि क्यानको निर्णयले लुम्बिनी उत्साहित छ। प्रतियोगिताले लुम्बिनी क्षेत्रको खेल मात्र नभई आर्थिक क्षेत्र समेत चलायमान बनाउने धेरैको विश्वास छ। क्रिकेट खेल्न रुचाउने नयाँ पुस्ताले समेत घरेलु मैदानमा बसेर राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीको प्रदर्शन हेरेर धेरै कुरा सिक्न पाउने भन्दै खेलाडी र खेलप्रेमी हौसिएका छन्।
विकासमा, खेलकुदको विकासमा भनौँ, अफकोर्स यसले मद्दत पुर्याउँछ, किनभने कुनै पनि ठुलो प्रतियोगिताको असर अब अन्य आउने पिँढीहरूलाई पक्कै पनि हुन्छ।
विकास पर्छ, किन भन्नाले अब राष्ट्रिय टिममा खेलिरहेका प्लेयरहरू चाहिँ यहाँ आएर हाम्रो यो लुम्बिनी प्रदेशमा आएर सिद्धार्थ रङ्गशालामा, एक्स्ट्राटेकमा आएर, लमहीमा आएर खेल्नुहुन्छ होइन। अनि उहाँलाई हेरेर पनि, लाइभ हेरेर पनि धेरै कुराहरू सिक्न पाउँछ जुनियर प्लेयरहरूले। त्यसले गर्दाखेरि चाहिँ जुनियर प्लेयरहरू हामी सबैलाई चाहिँ अरू सिक्नेहरू चाहिँ यहाँ ग्राउन्डमा आएर हेर्ने मौका पाउँछ र त्यसले गर्दाखेरि चाहिँ धेरै नै फाइदा मिल्छ प्लेयर।
क्यानका अनुसार फागुन 25 देखि चैत्र 16 गतेसम्म हुने प्रतियोगिताका 46 खेलमध्ये भैरहवाको सिद्धार्थ रङ्गशालामा 17, तिलोत्तमाको एक्स्ट्राटेकमा 15 र दाङको लमहीमा 14 खेल हुनेछन्। गत संस्करणको प्रधानमन्त्री कपका केही खेल सिद्धार्थ रङ्गशालामा पनि भएका थिए। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोली सहभागी हुँदैछन्। प्रत्येक टोलीले एक अर्कासँग खेल्नेछन्। स्तरीय होटेल तथा हवाई सुविधा सहितका सबै पूर्वाधार भएकाले पनि प्रधानमन्त्री कपले प्रदेशलाई थप अवसर सिर्जना गरेको प्रदेशवासीको बुझाइ छ। लुम्बिनीका तीनवटै मैदान राम्रा र अन्तर्राष्ट्रिय मापदण्डका छन्। यसले गर्दा प्रतियोगिताले प्रदेश र जिल्ला क्रिकेट संघ झनै उत्साहित बनेका छन्। लुम्बिनी प्रदेश खेलाडी उत्पादनसँगै खेल मैदानमा पनि सक्षम बन्दै गएको उनीहरूको बुझाइ छ।
नेपालको क्रिकेट देशको प्रत्येक कोनामा पुग्नुपर्छ भन्ने जुन एउटा नीतिले अहिले नेपाल क्रिकेट सङ्घले काम गरिरहेको छ। हामीलाई थाहा छ, जय ट्रफीको आयोजना मधेसमा भएको थियो भने महिला प्रधानमन्त्री कपको आयोजना धनगढीमा भएको थियो। त्यसले चाहिँ समग्रमै नेपाली क्रिकेटको जुन एउटा विस्तार भइरहेको छ देशको हरेक कोनामा र त्यसले नयाँ खेलाडीहरू, नयाँ प्रतिभाहरू जन्माउनेमा पनि धेरै मद्दत गर्छ।
क्रिकेट प्रतियोगिताको लागि जुन पुरुष क्रिकेट राष्ट्रिय प्रतियोगिता हुँदैछ त्यसको यो अवस्था अहिले एकदमै राम्रो भइसकेको छ। जसरी हामीले तीव्र रूपमा तयारी गर्नुपर्ने त्यो हामीले सबै मिलेर, सबै टिम मिलेर हामीले गरिरहेका छौँ।
भैरहवाको सिद्धार्थ क्रिकेट मैदानमा अभ्यास गर्ने ठाउँ र एकाडेमी समेत छ। यो नेपालमै जिल्ला स्तरमा 50 ओभरको एक दिवसीय खेल हुने पहिलो रङ्गशाला समेत हो। यहाँबाट करिब 100 अन्तर्राष्ट्रिय र करिब 200 भन्दा बढी राष्ट्रिय खेलाडी उत्पादन भइसकेका छन्। सिद्धार्थ क्रिकेट मैदानमा प्रधानमन्त्री कपका 17 खेल हुनेछन्। अस्ट्रेलियामा व्यवसाय गर्दै आएका गुल्मीका विनोद कुमारको लगानीमा तिलोत्तमा नगरपालिका 17मा बनेको एक्स्ट्राटेक ओभल निजी क्षेत्रको देशकै पहिलो व्यावसायिक क्रिकेट मैदान हो। एक्स्ट्राटेकमा गत फागुनदेखि अहिलेसम्म 100 भन्दा बढी खेल भइसकेका छन्। यसमा मुलुकमै पहिलो पटक 5वटा फ्लड लाइट पनि जडान भएको छ। यस्तै प्रतियोगिताका लागि दाङको देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पनि उत्कृष्ट छ। यहाँ पछिल्लो एक वर्षमा झन्डै 3 दर्जन प्रदेश स्तरका प्रतियोगिता र 50 बढी अभ्यास खेल भएका छन्। स्तरीय रङ्गशाला, होटल तथा हवाई र यातायात सुविधा, क्रिकेटको हब लुम्बिनी जस्ता पर्यटकीय गन्तव्य रहेको लुम्बिनीमा हुन लागेको प्रधानमन्त्री कपले मुलुकसँगै अन्तर्राष्ट्रिय स्तरमा समेत यस क्षेत्रको प्रवर्धन हुने भन्दै लुम्बिनीवासीलाई उत्साहित बनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।